यो रुख चाहिँ यहाँबाट स्टार्ट भएर है,
मुनिबाट आएको छैन नि हाम्रो।
अँ, यो आएको होइन त, यो सपोर्ट
त्यही त यसलाई बेन्ड गरेको यो रुखलाई।
हेर्नुहोस्, रुख झुकेको चाहिँ फर्स्ट टाइम देखेको मैले।
अझै मैले यो रुखमा त अर्कै उयो
छोगेल तुमलङ।
ओभर डरलाग्दो गरम छ गाइस आज चाहिँ।
तुमलङ।
प्यालेस
Second
त्यहाँनिर
बाटो पनि छैन रहेछ, जाने बाटो छैन।
के साह्रो गेटहरू पनि छ हेर त ऊ।
घाँसै घाँस जुगाले अहिले
जुगा आउँछ।
आनन्द पाइरहेको छ। गुम्पा एकदम राम्रो रहेछ, तर नराम्रो चाहिँ के लाग्यो भन्दा चाहिँ भित्र छिर्नै पाइनँ, गुम्पै बन्द रहेछ।
बाइकसँग हौडेको
केबाट मगायो?
नढाँटे है, त्यो तेरो अफिसको बाबुनीले छोडेको होला कि घुमाउनु लाँदा हौडेमा बिटिदिन्छ।
यो
देखाउ त, यो बाबुनीकै हो, मैले चाल पाइसकेँ।
दिइहालिहाल्यो फेरि।
कोही न कोही बाबुनी पटाएको छ यसले। Hello guys, welcome back to another, अहिले डिस्टर्ब गर्यो मलाई एकछिन।
hello guy होइन, खुसी जम्बो।
So hello guys, welcome back to another vlog.
Photo खिचाउ न भनेको।
अनि कुजु जम्पो कुजु टसिदिले खमरी फ्यापुलो सेवारो अनि सेवानी अनि सबैजनालाई welcome छ।
के भन्ने?
तपाईँहरूलाई म देखाउन आँटेको चाहिँ कुरो चाहिँ के हो भन्दा चाहिँ हेर्नुहोस् गाइस, यो रुख चाहिँ यहाँबाट स्टार्ट भएर है,
मुनिबाट आएको छैन नि हाम्रो।
अँ, यो आएको होइन त, यो सपोर्ट
त्यही त यसलाई बेन्ड गरेको यो रुखलाई।
हेर्नुहोस्, रुख झुकेको चाहिँ फर्स्ट टाइम देखेको मैले।
अझै मैले यो रुखमा त अर्कै उयो पनि देखेँ,
अनि आयो फोटो खिच्नु भनेको।
कस्तो दामी बनाइदिएको छ है।
अर्कै स्ट्रक्चर पनि देखेँ यो रुखमा।
टाढोबाट फोटो खिच्नु लगाएर गाइस चाहिँ मलाई वाक्क लागिसक्यो। आज चाहिँ हामी माथि साथीको घर आएको थियो एउटा कामले होइन। सो यहाँनिर चाहिँ अब दुईजना फोटो खिच्दै त गाइस, ए गाइस अरे यहाँ one and only professional photographer. तपाईँहरूलाई कसैको अब तपाईँहरूलाई राम्रो राम्रो केटा होइन, मजाको ह्यान्डसम चाहिएको छ, चिटिक्कै परेको केटा, डिसिप्लिन चाहिएको छ भने चाहिँ यहाँ हाम्रो वान एन्ड ओन्ली यहाँ हुनुहुन्छ। यहाँ त इङ्गेज है गाइस, यहाँ छ। यता हेर्दा साथी, यहाँ हेर्दै सिङ्गल, तपाईँहरूलाई नम्बर चाहिन्छ भने भन्नुहोस्, म हालिदिइहाल्छु।
भयो
सिङ्गल लाइफ रक्स भन्छ हो, बिहा गर्दिनँ भन्दैछ। तपाईँहरूलाई यस्तो कलकलाउँदो केटा हेर्नु, बिहा गर्दिनँ भन्दा कति नराम्रो लाग्छ मलाई त साथी। त्यही तिमी त्यस्तो भएको हेर्नु चाहदिनँ है म चाहिँ।
ल पक्कै।
हेर त तिम्रो उयो एक्सप्रेसनमा बसिरहेको रहेछ दुईजना फोटो।
यो उयो जस्तो देखिरहेको छ ब्रो,
के भन त डियर?
माशाअल्लाह।
डियरको टाउको, यो सिङहरू।
ए अँ यस गाइस, तपाईँहरूले देख्नुहुँदैछ भने चाहिँ
ऊ डियर उयो पनि छ नि त।
हो त्यस्तै देख्दो रहेछ, घोप्टिरहेको है। सो अब हामी यहाँ गुम्पा हो, यो फुदुङको गुम्पा, पुरानो गुम्पा हो, अनि नयाँ गुम्पा पनि छ अरे, त्यहाँ जानु आँटेको छ। सो अब चाहिँ भ्लग स्टार्ट गरेको। अब चाहिँ ए ओके यस्तो रहेछ, यहाँ चाहिँ छाम डान्स हुन्छ अरे, अनि यहाँ चाहिँ गेस्टहरू आएको यहाँ बस्छ अरे, हेर्छ अरे होइन। सो आज चाहिँ मैले गाडी लिएन, अनि यहाँ साथीको गाडीमा आएको डस्टरमा। के अरे दिलु?
Amazing, amazing, amazing. दामी।
छोगेल तुमलङ।
ओभर डरलाग्दो गरम छ गाइस आज चाहिँ।
तुमलङ।
प्यालेस
Second capital plus palace. हाम्रो क्यापिटल जहाँ छ त्यहाँ।
ए
नो, फर्स्ट त योक्सम भयो होइन।
वाउ भन्ने कि
जानु पाउँछ?
First capital is Yuksom,
Yuksom
Yuksom, त्यहाँदेखि राब्देन्सी, राब्देन्सी, त्यहाँदेखि यो तुमलङ हो थर्ड।
second is Rabdentse, this is third होला।
पहिलाको क्यापिटल।
होइन, उकालो सिधै जानु न,
सिधै हो।
उतै।
हेर्नु न।
रङ रङ चाहिँ यता लेखिरहेको छ नि।
यस यस उकालै उकालै हो।
यो चाहिँ रङगङ हो।
यो गङ गङ कि रङ रङ अरे, अब उकालो जाउँ।
दिलु वा भन्ने त राब्देन्सी जानुभएको? गएको त। राब्देन्सी भन्दा पनि आएको के ठाउँ रहेछ।
यो के अरे पहिलाको, यो के अरे यो जग्गा
राजाको प्यालेस राब्देन्सीको सेकेन्ड टुमलङमा रहेछ नि त, यादै छैन हामीलाई।
प्यालेस अरे यो चाहिँ।
त्यो ढुङ्गा चाहिँ
है, त्यहाँ जाउँ न अहिले ल।
किन चाहिँ हो त्यहाँ चाहिँ? त्यही त केही छैन त्यहाँनिर,
बाटो पनि छैन रहेछ, जाने बाटो छैन।
के साह्रो गेटहरू पनि छ हेर त ऊ।
घाँसै घाँस जुगाले अहिले
जुगा आउँछ।
सुगा निकालिदिन्छ।
यो चाहिँ गुम्पा यहाँको दामी बनाएको रहेछ गुम्पा चाहिँ। अब भित्र जाउँ गाइस, यो भित्र कस्तो के छ भित्र गएर हेरौँ भित्रको डिजाइन कस्तो छ। अनि तपाईँहरूलाई पनि भन्नेछु, तपाईँहरू पनि आउनुहोस्। फुदुङ आयो भने चाहिँ यो गुम्पामा आउनुहोस्, एकदम भिजिट गर्नुहोस् तपाईँहरू पनि। यो चाहिँ गाइस नाम चाहिँ माइन्ड रोलिङ रहेछ, माइन्ड रोलिङ भन्दो रहेछ भन्नु चाहिँ।
अब क्या दामी देख्यो।
ए तर माइन्ड रोलिङ ए बन्द रहेछ सबै है। गुम्पा चाहिँ बन्द छ अहिले, आज बन्द छ गुम्पा। सो अहिले चाहिँ अब यहाँनिर दिल्लीले चाहिँ रेनबो देख्यो रे, रेनबो is here. देख्नुहुन्छ गाइस रेनबो।
यिनी आएर राम्रो छैन फिल्टरै।
ए रेनबो अलग्गै देख्छ त अन्त नान। आम्बो लभली रेनबो।
छोड त त्यहाँ, छोड त, म यता हालौँ।
ल
छोड न तिमी, छोड न।
रेनबो चाहिँ यहाँबाट घुमेर तपाईँहरूले देख्नु भएको छ कि छैन, यो एरियामा छ।
जुगा झन् डर लाग्छ।
हेर्नुहोस् यो गुम्पाको छेउबाट छ, तर जुम आउट गरेर मात्रै देख्छ कम्ती।
ए म पनि जान्छु कता?
त्यहाँदेखि यहाँनिर यहाँ चाहिँ पुरा बेसी देख्छ, डल्लै घुमेको छ। यस्तो छ। सो अब यहाँबाट पनि हामी निक्लिन आँटेको। पलले चाहिँ भिडियो बनाउँदैछ। के को भिडियो बनाएको ब्रो? सक्यो? सो अब जाउँ है, जाउँ होइन। के हो तिमी त राजेश हमालको पोस्टमा छ त हौ।
मजाको लाग्यो नि क्या अब त्यसले गर्दा।
आनन्द पाइरहेको छ। गुम्पा एकदम राम्रो रहेछ, तर नराम्रो चाहिँ के लाग्यो भन्दा चाहिँ भित्र छिर्नै पाएन, गुम्पै बन्द रहेछ
यो चाहिँ चेयर हुनु पनि उता फर्किरहेको भनेको चेयर हो।
बस्नुको लागि।
तर यो फिनिसिङ भयो भने लगाइदिन्छ होला।
लाउँछ चेयर त लाउँदैन तर।
यत्रो ठुलो जग्गा रहेछ लगाउनु
ए गाइस यो चाहिँ भटामास भन्छ, इङ्ग्लिसमा चाहिँ सोयाबिन भन्छ।
खोजिरहेको हुन्छ।
यसलाई के भन्छ इङ्ग्लिसमा?
सोया त हो।
सोयाबिन।
है बिनै होला।
सोयाबिन हो।
ए यो चाहिँ अर्ग्यानिक एकदम होइन, अब गएर घरमा उसिनेर खाने हो। इस्कुस पनि किनेको छ, इस्कुसहरू अब त्यहाँ एउटा मात्रै होला, सेतो इस्कुस होइन। अब चाहिँ हामी निक्लेको फेरि यो बाटोमा जाँदा जाँदै किनेको कहाँनिर हो। भटामास खाइदियो है गाइस।
खोइ मैले एउटा खासै अनलाइन के भनेर किनेको के आयो त्यो त?
खै तिम्रो बोयफ्रेन्डको होला हौ यो त।
के मगाएको थियो के आयो अरे, खोइ हेरौँ त, खोइ हेरौँ त न, के मगाएको रहेछ हेरौँ त।
के मैले त्यो बाइकमा त्यो उयो पुग्नु नि एउटा यस्तो बाइकमा होल्डर कि लाउँदा त्यो बाइकसँग हावा उडेको
ए हौ,
आ नढाँटे है, त्यो
केबाट मगायो?
त्यहाँ यो के अरे इन्स्टाग्रामबाट
तेरो अफिसको बाबुनीले छोडेको होला कि घुमाउनु लाँदा हौडेमा बिटिदिन्छ। देखाउ त, यो बाबुनीकै हो, मैले चाल पाइसकेँ।
यो दिइहालिहाल्यो फेरि
कोही न कोही बाबुनी पटाएको छ यसले कि।
हाउडेको नगरे
ए हौडे हौडे नगरे।
पत्तिकै आँटेको मान्छे पनि भरे भाग्यो भने
हाम्रो यहाँ कलकलाउँदो केटालाई चाहिँ गाइस तपाईँहरूलाई नम्बर चाहिन्छ भने चाहिँ भन्नुहोस्। एकदम सिङ्गल, नो ड्रिङ्क्स, जिउमा 10% एल्कोहल भएको केटा चाहिँ यो मात्रै होला। अरूहरूले सानसानोमा नौरनमा खाएको होला, यसले त खाएकै होइन, त्यो पनि याद छैन होइन। तपाईँहरूलाई इफ कुनै केटीहरू राम्रो केटी है, नराम्रो केटी चाहिँ फेरि अलाउै छैन यसकोमा, यसले रिजेक्ट हिर्काइहाल्छ। त्यही भएर अहिलेसम्म सिङ्गल भइसक्यो। एज म तपाईँहरूलाई कन्ट्याक्ट नम्बरमा छोडिदिइरहेको छु।
केटीहरू सबै राम्रो हुन्छ, तिमीले कसरी डिफ्रेन्सिएट गर्छ यो राम्रो त्यो नराम्रो भनेर?
त्यही त भनेको, त्यही त भनेको, के भनेको तिमीले?
यसको एउटै नराम्रो बानी छ, त्यो चाहिँ रक्सी खाँदैन होइन। केटीहरूको चाहिँ अब खाने हुन्छ, कतिको नखाने हुन्छ, त्यो मिलाउनुको लागि पुरा साह्रो परिरहेछ हामीलाई। तपाईँहरूले कन्ट्याक्ट नम्बर यसो दिनुभयो भने चाहिँ म कन्ट्याक्ट गरेर सोधी खोजी गरेर उहाँको नम्बर पठाइदिन्छु। आमा सिङ्गल केटा हो, एकदम दामी डिसिप्लिन, उठ्नु सुत्नु खानु जिम सिम सबै राम्रो छ यसको। नराम्रो त्यति हो, रक्सी खाँदैन। एक गभर्मेन्ट जब, सरकारी जागिर हो फेरि। अब तपाईँलाई प्रब्लम भयो भने, अडमा प्रब्लम भयो भने बाइकमा घुमाइदिइहाल्छ। इभन छ भने अब
एसकेएमको झन्डा पनि देखाइदिइहाल्यो न।
यहाँ यस्तो अब के भन्नु गाइस, त अब सबै प्रशस्त छ, तर के सबै कुरो एक्टिभ छ कि, तर के गर्नु बिचरा एक्टिभ त गर्लफ्रेन्डै छैन।
पोलिटिकली पनि एक्टिभ।
सायद उसको पनि छिटै पाउँछ होला, त्यस्तै हो। हेर्दै जाँदैछ आँखा त अब बिचरा डराउँछ। हरियो परी हेर्दै गएकै गाइस, आँखा पनि मजाको भइरहेको छ। कोही निन्द्रा लाग्दै थियो, हरियो परी देखेर त मेरो चङ्गा भयो। दिलु चाहिँ अलिक बिसन्चो छ अहिले हो, धेरै शीतल।
अहिले धन्न राम्रो छ नि।
अहिले अब हामी निक्लेको भाइ, यो सिक्किम क्लिन राख है तिमी, के भएको?
देऊ न मेरो फोन देऊ न नानी।
हेर ए गाइस है, यस्तो यस्तो प्लास्टिकहरू फ्याल्नु खोज्दैछ।
मैला प्लास्टिक छ मैला।
नानी फोन देऊ न मेरो।
ला तिम्रो फोन त मेरोमा कहाँ छ त बेबी?
गोजीमा छ।
लौ भुटेको भात बनाउँदैछ त हौ। अब चाहिँ हामी गएको सो लसो फ्याप्लो भन्नुहोस्। के भन्दैन ब्रो मेरो भ्लगमा तिमी यस्तो ह्यान्डसम केटा कसरी तिमी यस्तो ह्यान्डसम भएको? दुईजना त साइलेन्ट भइदिरहेको छ गाडीमै।
We are silent couple.
Silent couple, ठिकै छ, साइलेन्ट कपलै बस्नुहोस्, बेसी हामी भाइलेन्ट भइसकेको छ।
Silent is good.
अनलाइनमा किनेको कस्तो हाउडे सामान आएछ र।
यो मलाई डाउट लाग्दैछ कसैको हो त्यो।
होइन हौ, बाइकमा लाउनुको लागि मैले मगाएको राम्रो देखेर लोदर यस्तो हाउडे पो आएछ साला।
तर राम्रो रहेछ त बोतल भएको भित्र।
अब चाहिँ हामी यहाँ जाँदैछ भुटिया लेप्चा ब्रदर कवि लुन्चोक भन्दो रहेछ यहाँ चाहिँ। यहाँभित्र छ अरे, हेर्नु जाउँ। ओके अब हामी आइपुग्यो। यो चाहिँ हामी पङलाप्सोमा यहाँ आएर पूजाहरू हुन्छ पङलाप्सोमा होइन। भुटिया लेप्चा ब्रदर्स यहाँ के लेखेको छ पढ्नुहोस् तपाईँहरू ल। Kabi Lungchok is historically and culturally significant site located. के के लेखेको छ पढ्दै गर्नुहोस्। यो पनि टुरिस्ट पोइन्टै होला। अब यति होला, यो उकालो के हो याद छैन। अब चाहिँ हामी यहाँबाट निक्लेर जान्छौँ। अब चाहिँ डाइरेक्ट होम। अँध्यारो पनि भइसक्यो। अब हामीहरू चाहिँ जामनगरीमा पनि आइपुगिसकेको छ। तपाईँहरूलाई याद भयो होला जामनगरी भन्ने चाहिँ कहाँ हो भनेर। गान्तोकको जामनगरी हो। यस्तो छ। So keep watching.